नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको धार्मिकवाणीमा। हिजो हामीले अध्याय 3 कर्मयोग सुनेका थियौं। अर्जुनले निष्काम भावले कर्म गर्ने तर फलमा आसक्ति नराख्ने महत्त्व बुझ्न थाले। तर अर्जुनको मनमा अझै प्रश्न छ, हे कृष्ण, कर्मयोग सिकाए तर ज्ञान सर्वोच्च हो भने म कसरी कर्म गर्दै शुद्ध ज्ञान प्राप्त गर्न सक्छु? आजको अध्याय, अध्याय 4 ज्ञानयोग यसको उत्तर दिन्छ। अध्याय 3बाट अध्याय 4मा प्रवेश। अध्याय 3ले सिकायो कर्म त्याग्नु हुँदैन, निष्काम भावले कर्म गर्नुहोस्। अध्याय 4ले अब देखाउँछ कर्म र ज्ञान एकसाथ सम्भव छन्। कर्मयोग शरीर चलाउँछ तर ज्ञानयोगले आत्मालाई जागृत गर्छ। जब तपाई कर्म गर्नुहुन्छ त्यसमा ज्ञान राख्नुभयो भने जीवन पूर्ण र सन्तुलित हुन्छ। अर्जुनको पहिलो प्रश्न। कुरुक्षेत्रको रणभूमि अर्जुन अझै शङ्काभित्र छन्। उनी कृष्णसँग भन्छन्, हे कृष्ण, तपाईले कर्मयोग सिकाउनुभयो, तर ज्ञान सर्वोच्च हो भने म यो युद्धमा किन लागु? ज्ञानले नै कर्म पूरा गर्न सिकाउँछ भने म के गर्ने? कृष्ण मुस्कुराउँछन् र भन्छन्, अर्जुन, मैले यो दिव्य ज्ञान युग युगदेखि मानव जातिलाई दिँदै आएको छु। अब म यसलाई तिमीलाई स्पष्ट रूपमा बताउँछु। प्रसिद्ध श्लोक अध्याय 4 श्लोक 7-8। कृष्णले अर्जुनलाई सबैभन्दा प्रसिद्ध श्लोक सुनाउँछन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थ, धर्म घट्दा र अधर्म बढ्दा म पृथ्वीमा जन्मन्छु। साधुहरूको रक्षा गर्न, दुष्टलाई नष्ट गर्न र धर्मको पुनर्स्थापना गर्न म युग युगमा अवतरित हुन्छु। व्याख्या। जब धर्मको स्थिति कमजोर हुन्छ, अधर्म बढ्छ। भगवान स्वयं धर्मको पुनर्स्थापनाका लागि अवतरित हुन्छन्। यो श्लोकले हामीलाई सन्देश दिन्छ, सत्य, धर्म र ज्ञान सधैँ अपरिहार्य छन्। ज्ञान र कर्मको सम्बन्ध कृष्णले विस्तार गर्छन्। 1. ज्ञानयोग भनेको कर्म र बुद्धिको मिश्रण हो। 2. सत्य ज्ञान बिना कर्म निष्फल हुन्छ। 3. कर्मयोगले शरीर चलाउँछ तर ज्ञानयोगले आत्मा जागृत गर्छ। कृष्ण भन्छन्, अर्जुन, कुनै पनि कर्म तब पूर्ण हुन्छ जब तिमीले त्यसमा ज्ञानको दृष्टि राख्छौ। निष्काम भाव, शुद्ध ज्ञान, सच्चा योग। गुरुबाट ज्ञान ग्रहण। कृष्ण भन्छन्, ज्ञान प्राप्त गर्न योग्य गुरु आवश्यक छ। ज्ञान सिक्न चाहनेले नम्र, संयमी र इमान्दार हुनुपर्छ। गुरुबाट सिकेको ज्ञानलाई अभ्यासमा उतार्नु नै वास्तविक योग हो। निष्काम कर्म र ज्ञान। कृष्णले 4.13 4.14 श्लोक अनुसार व्याख्या गर्छन्। कर्मणि ब्रह्मणि तिष्ठन्ति ज्ञानिनां कर्मणि सङ्गम नास्ति। अर्थ, ज्ञानयोगी आफ्नो कर्ममा आसक्त हुँदैन। फलको आशा वा डरले मन नबन्दिनु। कर्म गरेर पनि आत्मा शुद्ध रहन्छ। व्याख्या। निष्काम भावले काम गर्दा मन अशान्त हुँदैन। फलको मोहले मानिसलाई डर, चिन्ता र अहंकारमा फसाउँछ। कर्म र ज्ञान एकसाथ हुँदा मात्र जीवनमा सच्चा शान्ति आउँछ। अर्जुनको जागरण। कृष्णको उपदेशपछि अर्जुनले बुझ्छन्, कर्म नत्याग्नुहोस्, ज्ञानको मार्गमा अघि बढ्नुहोस्, निष्काम भावले कर्म गर्नुहोस्, गुरुबाट सिकेको ज्ञान अभ्यासमा उतार्नुहोस्। अर्जुन भन्छन्, हे कृष्ण, मैले बुझे, ज्ञान र कर्म अलग छैनन्। मैले कर्मयोग र ज्ञानयोगलाई मिलाएर कर्म गर्नुपर्छ। श्रीमद् भगवद्गीता अध्याय 4 ज्ञानयोगले हामीलाई जीवनको एउटा अद्भुत सत्य सिकाउँछ। 1. ज्ञान र कर्म दुवै आवश्यक छन्। कर्म शरीरको शक्ति हो, तर ज्ञान आत्माको शक्ति हो। शरीर बिना आत्मा अपूर्ण हुन्छ। आत्मा बिना शरीर अन्धकारमा चल्छ। दुवै मिलेर मात्र जीवन पूर्ण बन्छ। 2. निष्काम कर्म शुद्ध मनको फल। कर्म गर्नुहोस् तर फलमा नझुन्नुहोस्। जब मन के पाइन्छ भन्दा के सही हो मा चल्छ, त्यही क्षणदेखि जीवनमा शान्ति सुरु हुन्छ। 3. गुरुको मार्गदर्शन अपरिहार्य। ज्ञान केवल किताबमा होइन, गुरुको दृष्टिमा, अनुभवमा र हृदयले सुनेको ज्ञानमा बस्छ। गुरुले देखाउनु भएको मार्गमा चल्दा अज्ञानको अन्धकार हराउँछ। 4. कृष्ण युग युगमा किन जन्मिन्छन्? जब संसारमा अधर्म बढ्छ, मानिसको मन बाटो भुल्छ, न्याय कमजोर हुन्छ, त्यति बेला भगवान मानिसहरूलाई सत्यको बाटो सम्झाउन जन्मिन्छन्। यसको अर्थ धर्म सधैँ सुरक्षित छ। 5. ज्ञानयोग जीवनलाई उजिलो बनाउने दीप। ज्ञानले मन शुद्ध बनाउँछ, कर्मले संसारमा योगदान दिन्छ र निष्काम भावना तपाईलाई जीवनको वास्तविक आनन्दतिर लैजान्छ। यसले हामीलाई सिकाउँछ, हाम्रो जीवन, हाम्रो कर्म र हाम्रो सोच नै हाम्रो मोक्षको बाटो हो। यदि तपाईले आजको ज्ञानयोगको दिव्य शिक्षा सुनेर कोही एक कुरा पनि हृदयमा राख्नुभयो भने तपाईको जीवन आजबाट फेरि नयाँ बन्न सक्छ। तपाईलाई आज एक प्रश्न सोध्न चाहन्छु। के तपाई कर्मयात्रामा हुनुहुन्छ कि ज्ञानयात्रामा? किनकि दुवैलाई जोडेर हिँड्न सकिने मार्गलाई नै कृष्णले योग भनेका छन्। आजको दिन, आजको यो क्षण कुनै न कुनै रूपमा तपाईको जीवनमा एक नयाँ सुरुवात हुन सक्छ। यदि तपाईलाई आजको अध्याय मन पर्यो भने भिडियो लाइक गर्नुस्, धार्मिक बानी च्यानललाई सब्स्क्राइब गर्नुस्, कमेन्टमा लेख्न नबिर्सनुस्। हरि ओम। याद राख्नुस्, अध्याय 4 ले सिकाउँछ, ज्ञान र कर्म मिलेर नै जीवन दिव्य बन्छ। आजैबाट सुरु गरौँ ज्ञानको मार्ग, शुद्ध कर्मको अभ्यास र आत्माको मुक्ति। हरि ओम।